अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सरल, सटिक तथा सामान्य अर्थ। अणुदेखि लिएर ब्रह्माण्डसम्म सबै गोलाकार रूपमा अर्थात् मण्डलाकार रूपमा रहेको पाइन्छ। यही विश्व ब्रह्माण्डमा रहेका चर अर्थात् सम्पूर्ण गतिशील तथा अचर अर्थात् सम्पूर्ण गतिहीन सम्पूर्ण जगतमा परमात्मा अखण्ड रूपमा व्याप्त हुनुभएको छ र त्यही अखण्ड रूपमा व्याप्त हुनुभएको परमात्मा पदलाई दर्शन गराइदिनु हुने त्यस्तो गुरुदेवलाई प्रणाम गर्दछु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सरल, सटिक तथा सामान्य अर्थ। सबै मानिसहरू आँखा खोलेरै हिँडेको देख्दा हामीलाई सबै दृष्टियुक्त प्रतीत हुन्छ। सबै मानिसहरू घाँस, बाँस, कपास तथा आफ्नो विचार, बुद्धि, तर्क, भावना, कल्पना, सपना आदि मानसिक व्यस्ततामा पुरै जीवन व्यतीत गर्दछन्। यसरी शारीरिक आवश्यकता तथा मानसिक विलासतामा अस्तव्यस्त भएका मानिसहरू सर्वव्यापक परमात्मालाई देख्न सक्दैनन्, अर्थात् साक्षात्कार गर्न सक्दैनन्। यसरी परमात्माको सम्बन्धमा बिल्कुलै अज्ञात बेखबर छन् सामान्य मानिसहरू। उनीहरू आँखा भएर पनि परमात्मालाई साक्षात्कार गर्न नसक्ने भएको कारण यस अर्थमा सबै सामान्य मान्छेहरू अन्धो भएका छन्। अतः यस्तो अवस्थामा परमात्माको दर्शन गर्न प्रज्ञाचक्षु जागृत गराइदिनु हुने, प्रज्ञाचक्षु उन्मीलित गराइदिनु हुने त्यस्तो व्यक्तिलाई गुरु भनिन्छ। त्यसपछि मानिसहरू भौतिक भोग विलासको सीमित दायराभित्रको जिन्दगीबाट अध्यात्मको अनन्त यात्रातिर साधक, साधिका, शिष्य आदिको रूपमा अघि बढ्ने गर्दछन्। अतः अज्ञानको अन्धकारमा अन्धो झैँ भएको मानिसहरूलाई ज्ञानको ज्योतिको काजल लगाएर प्रज्ञाचक्षु जागृत गराइदिनु हुने त्यस्तो गुरुलाई प्रणाम गर्दछु भन्ने सटिक अर्थ हुन जान्छ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सरल, सटिक तथा सामान्य अर्थ। सम्पूर्ण सृष्टिको रचयिताको रूपमा गुरु नै ब्रह्म हुनुहुन्छ। सम्पूर्ण सृष्टिको पालनकर्ताको रूपमा गुरु नै भगवान श्री विष्णु हुनुहुन्छ। सम्पूर्ण सृष्टिलाई विलयकर्ताको रूपमा गुरु नै भगवान श्री महेश्वर रूप हुनुहुन्छ। भगवानको त्रिमूर्ति स्वरूप ब्रह्मा, विष्णु र महेश्वर पनि जसबाट प्रादुर्भाव हुनुभएको छ त्यही परब्रह्म स्वरूप गुरु नै हुनुहुन्छ। अत त्यस्तो गुरुलाई प्रणाम गर्दछु। यहाँ परब्रह्म परमात्मालाई नै गुरुको रूपमा प्रस्तुत गरिएको छ, अर्थात् गुरु परब्रह्म परमात्मालाई अभिन्न रूपमा प्रस्तुत गरिएको छ, व्यक्त गरिएको छ। स्थावरं जङ्गमं व्याप्तं यत्किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सरल, सटिक तथा सामान्य अर्थ। सृष्टिमा निर्जीव वस्तु पनि गतिशील तथा गतिहीन गरी दुई वर्गमा प्रस्तुत गरिएको छ। हिमालय, पहाड, पर्वत, सम्पूर्ण भूखण्ड, आकाश आदि निर्जीव अस्तित्व जो तुलनात्मक रूपमा गतिहीन र स्थिर जगत अन्तर्गत पर्दछन्, जसलाई उल्लेखित श्लोकमा स्थावर भनेर सम्बोधन गरिएको छ। नदी, वायु, प्रकाश आदि निर्जीव भएर पनि गतिशील छन्। यही कुराहरूलाई उल्लेखित श्लोकमा जङ्गम भनेर सम्बोधन गरिएको छ। स्वैच्छिक रूपमा गतिशील हुन सक्ने जीव तथा वनस्पति जगतलाई यहाँ चर शब्दबाट सम्बोधन गरिएको छ भने स्वैच्छिक रूपमा गतिशील हुन नसक्ने जीव तथा वनस्पति जगतलाई यहाँ अचर शब्दले सम्बोधन गरिएको छ। अतः स्थावर तथा जङ्गम पञ्चमहाभूत आधारित अस्तित्व एवं उक्त अस्तित्वभित्र रहने चर तथा अचर सम्पूर्ण जीव तथा वनस्पति जगत जे जति पनि छन् सबैमा व्याप्त हुनुभएको परमात्मा पदको दर्शन गराइदिनु हुने त्यस्तो गुरुलाई प्रणाम गर्दछु। चिन्मयं व्यापि यत् सर्वं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। स्वैच्छिक रूपमा गतिशील हुन सक्ने जीव तथा वनस्पति जगतलाई चर शब्दद्वारा यहाँ सम्बोधित गरिएको छ भने स्वैच्छिक रूपमा गतिशील हुन नसक्ने जीव तथा वनस्पति जगतलाई अचर शब्दले सम्बोधित गरिएको छ। त्रैलोक्यम यहाँ साधनात्मक दृष्टिकोणबाट हेर्दा भू, भुव एवं स्वः तिनै लोक जसलाई सतही रूपमा जागरण, स्वप्न तथा सुषुप्ति अवस्थाको रूपमा पनि लिन सकिन्छ। अतः अस्तित्वगत सम्पूर्ण चर तथा अचर जगतको भू, भुव एवं स्वः तिनै लोकमा जे जति पनि छन् ती सबै लोकमा चैतन्य रूपमा व्याप्त हुनुभएको परमात्मा पदलाई जसले दर्शन गराइदिनुहुन्छ त्यस्तो गुरुलाई प्रणाम गर्दछु। सर्वश्रुति शिरोरत्न विराजित पदाम्बुजः वेदान्तम्बुज सूर्योय तस्मै श्री गुरवे नमः। वेद, उपनिषद आदि शास्त्रहरूलाई श्रुति भनिन्छ र ती श्रुतिहरूको सर्वोच्च शिखर सार स्वरूपलाई आलङ्कारिक भाषामा सर्वोच्च शिरमुकुटको रूपमा प्रस्तुत गरिएको छ। जो सम्पूर्ण श्रुतिहरूको शिरमुकुट हो त्यही शिरमुकुट गुरुको चरणकमलमा विराजित भएका छन्। वेदको चरम सिद्धान्तलाई वेदान्त भनिन्छ अथवा ब्रह्मविद्या भनिन्छ। उक्त वेदान्तलाई गुरु नै व्याख्या तथा विस्तार गर्नुहुन्छ। यहाँ वेदान्तलाई आलङ्कारिक भाषामा कमल पुष्पको रूपमा प्रस्तुत गरिएको छ भने गुरुलाई आलङ्कारिक भाषामा सूर्यको रूपमा प्रस्तुत गरिएको छ। सूर्यको सौर्य ऊर्जा पाएर कमल पुष्प पुष्पित पल्लवित हुने गर्छ। जसरी सूर्य सौर्य ऊर्जाको पुञ्ज हुनुहुन्छ त्यसैगरी गुरु ईश्वरीय विभूति एवं चैतन्यको पुञ्ज हुनुहुन्छ। गुरु आफ्नो शिष्य कल्याणको लागि श्रद्धा, भक्ति आदि दिव्य तेज एवं ज्ञानको प्रखरता प्रदान गर्नुहुन्छ अनि साथै शिष्यको पथ प्रदर्शक भएर ध्यानको पूर्णता निर्विकल्प समाधिसम्म पुग्नको लागि या भनौँ वेदान्तको साक्षात्कार गराइदिन ज्ञान ज्योति प्रदान गर्नुहुन्छ। यसरी शिष्यको लागि अत्यावश्यक श्रद्धा, भक्ति आदि दिव्य तेजोमय ऊर्जा प्रदान गरेर वेदान्तलाई शिष्यको हृदयमा पुष्पित पल्लवित गराउनुहुन्छ। अर्थात् हर साधक, साधिका, शिष्य आदिको हृदयमा वेदान्त कमल रूपी पुष्पलाई पुष्पित पल्लवित गराउनुहुन्छ। अतः सम्पूर्ण श्रुतिहरूको सर्वोच्च शिखर सार स्वरूप सर्वोच्च शिर मुकुट नै गुरुको चरण कमलमा विराजित भएका छन्। अर्थात् सम्पूर्ण वेद, उपनिषद आदिको सार गुरुको चरण कमलमा अवस्थित छन्, जसले हर साधक, साधिका, शिष्य आदिको हृदयमा वेदान्त रूपी कमल पुष्पलाई पुष्पित एवं पल्लवित गराउनुहुन्छ, त्यस्तो गुरुलाई प्रणाम गर्दछु। चैतन्य शाश्वत शान्तो व्योमातीतो निरञ्जनः बिन्दुनाद कलातीत तस्मै श्री गुरवे नमः। अनादिकालदेखि अनन्तसम्म एवं सृष्टिदेखि प्रलय पर्यन्त रहिरहने जो कहिल्यै नाश हुँदैन त्यसैलाई शाश्वत भनिन्छ। प्रकृतिको मूल स्वभाव सत्व, रज, तम हुन्छ। यही त्रिगुणात्मक प्रकृतिको स्वभावलाई माया भनिन्छ। उक्त प्रकृतिको गुणदोष आदि प्रभावबाट रहित मायातीत अवस्थालाई निरञ्जन भनिन्छ। आकाश जो सम्पूर्ण सृष्टिलाई समेटेर बसेको छ, जसको विराटता एवं अनन्तताको व्याख्या गर्न सकिँदैन, त्यस्तो आकाशभन्दा पनि अतीतको अवस्थालाई व्योमातीत अवस्था भनिन्छ। सम्पूर्ण सृष्टि जगतलाई मायाको त्रिगुणात्मक प्रभावबाट गतिशील गर्ने कारक तत्त्वको रूपमा गुरु नै हुनुहुन्छ, तर स्वयं स्थिर रहनुहुन्छ। यही अवस्थालाई शान्त अवस्था भनिन्छ। मायाको त्रिगुणात्मक मूलभूत प्रकृति अर्थात् सत्व, रज, तम शक्तिको मूलभूत गुणलाई बिन्दु भनिन्छ। सृष्टि प्रकट हुनुभन्दा पहिलेको अवस्थालाई नाद भनिन्छ। प्रकट भएको सृष्टि र यसमा भइरहने निरन्तर परिवर्तनशीलतालाई कला भनिन्छ। अतः गुरु सदा सर्वदा अविनाशी शाश्वत हुनुहुन्छ। गुरु सम्पूर्ण जगतको कारक तत्त्व भएर पनि शान्त हुनुहुन्छ।
गुरु जसको विराटता एवं अनन्तताको व्याख्या गर्न सकिँदैन त्यस्तो व्योमातीत हुनुहुन्छ। गुरु प्रकृतिको गुणदोष आदि प्रभावबाट रहित मायातीत त्यस्तो निरञ्जन हुनुहुन्छ एवं बिन्दु नाद कलाबाट अतीत हुनुहुन्छ। त्यस्तो चैतन्य स्वरूप गुरुलाई प्रणाम गर्दछु। ज्ञानशक्ति समारूढ तत्त्वमाला विभूषित भुक्तिमुक्ति प्रदाता च तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ, यहाँ ज्ञान शक्ति भन्नाले बोध शक्तिलाई सम्बोधन गरिएको छ, जसको कारणले गर्दा सबै कुरा जानिन्छ, त्यसैलाई यहाँ ज्ञान शक्तिको रूपमा प्रस्तुत गरिएको छ। सटिक भाषामा भन्नुपर्दा अन्तर्द्रष्टालाई नै यहाँ ज्ञान शक्तिको रूपमा प्रस्तुत गरिएको छ। सबै कुरालाई जसले बोध गर्छ, जसले ज्ञात गर्छ, त्यही बीज स्वरूपलाई ज्ञान शक्ति भनिन्छ। अतः यही ज्ञान शक्तिमा गुरु आरूढ हुनुहुन्छ। समय काल परिस्थिति अनुसार जुनसुकै मनुष्य शरीर धारण गर्नुभए तापनि आखिरीमा ज्ञान शक्तिमा आरूढ भएर नै गुरु अवतरित हुनुहुन्छ। अर्थात् ज्ञान शक्तिको माध्यमबाट नै गुरु प्रकट हुनुहुन्छ। तत्त्वमाला विभूषितः, परम सत्यलाई यहाँ तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। वेदमा जसलाई तत्त्वमसि भनिएको छ, जसलाई परम तत्त्व एवं परम सत्य शब्दद्वारा पनि सम्बोधन गरिन्छ। यहाँ गुरुले सत्यलाई धारण गर्नुभएको छ भन्ने अर्थमा गुरु तत्त्वमालाद्वारा विभूषित हुनुहुन्छ भनिएको छ। भुक्ति मुक्ति प्रदाता च, सम्पूर्ण सृष्टिको अन्तिम कारक स्वरूप चैतन्य नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ। त्यसकारण सम्पूर्ण सृष्टिमा निहित जे जति भोग्य कुराहरू छन् त्यसको प्रदाता वही चैतन्य स्वरूप गुरु नै हुनुहुन्छ। भोग्य पदार्थ भोग्नका लागि पनि ज्ञान शक्ति चाहिन्छ। अतः भोग्य कुराहरू तथा भोग गर्ने शक्ति पनि वही परब्रह्म स्वरूप चैतन्यबाट प्राप्त हुने भएको कारणले वही परब्रह्म स्वरूप चैतन्य नै भुक्ति प्रदाता हुनुहुन्छ। ज्ञान शक्तिको माध्यमबाट नै दुःख, दारिद्र्यता, अज्ञानता आदि सम्पूर्ण सांसारिक कुराहरूबाट मुक्ति प्रदान हुन्छ। अतः परमेश्वर नै अर्थात् गुरु नै मुक्ति प्रदाता पनि हुनुहुन्छ। अतः ज्ञान शक्तिमा आरूढ एवं तत्त्वमालाद्वारा विभूषित हुनुभएको जो भुक्ति मुक्ति प्रदाता हुनुहुन्छ त्यस्तो गुरुलाई प्रणाम गर्दछु। अनेक जन्म सम्प्राप्त कर्मबन्ध विदाहिने आत्मज्ञानाग्नि प्रदानेन तस्मै श्री गुरवे नमः। अनेकौं जन्ममा गरिएको कर्मबाट प्राप्त भएको संस्कार रूपी कर्मबन्धनलाई जलाएर भस्मीभूत गराउनुहुने तथा आत्मज्ञान प्रदान गर्नका लागि अग्निस्वरूप अभिप्सा प्रदान गर्नुहुने त्यस्तो गुरुलाई प्रणाम गर्दछु। शोषणं भवसिन्धुश्च ज्ञापनं सारसम्पद गुरोपादोदकं सम्यक तस्मै श्री गुरवे नमः। गुरु नै संसार रूपी सागर भवसिन्धुलाई सुकाएर सम्पूर्ण संसार तथा विश्व ब्रह्माण्डको सारलाई ज्ञापन गराइदिनुहुन्छ, जुन चाहिँ सम्यक गुरु पूजन पश्चात चरणामृतबाट प्राप्त हुन्छ। त्यस्तो सम्पूर्ण संसारको सारलाई ज्ञात गराइदिनु हुने गुरुलाई प्रणाम गर्दछु। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। गुरु नै परम तत्त्व स्वरूप परम सत्य परमात्मा हुनुहुन्छ। त्योभन्दा माथि कुनै तत्त्व छैन। शिष्यको लागि गुरु नै सबैभन्दा उच्चतम, उत्कृष्ट एवं श्रेष्ठतम तप हुन जान्छ, जसमा गुरु आज्ञाको सर्वोपरि रूपमा पालना गर्नु, गुरुदेवले दिनुभएको साधनालाई पूर्णताको साथ सम्पन्न गर्नु, गुरु सेवा गर्नु, गुरुदेवले दिनुभएको कामहरूलाई पूर्णताको साथ सम्पन्न गर्नु तप हुन जान्छ। योभन्दा माथिको तप शिष्यको लागि अरू केही हुन सक्दैन। परब्रह्म स्वरूप, परम सत्य स्वरूप, परम तत्त्वको ज्ञानभन्दा माथि केही पनि छैन। त्यस्ता परब्रह्म, परम सत्य स्वरूप, परम तत्त्व स्वरूप गुरुदेवलाई प्रणाम गर्दछु। यहाँ गुरुलाई नै परब्रह्म स्वरूप, परम सत्य स्वरूप, परम तत्त्व स्वरूपको रूपमा प्रस्तुत गरिएको छ। मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। मेरो नाथ एवं सम्पूर्ण जगतको नाथ गुरु नै हुनुहुन्छ। मेरो गुरु एवं सम्पूर्ण जगतको गुरु जगद्गुरुको रूपमा गुरु नै हुनुहुन्छ। मेरो आत्मा एवं सम्पूर्ण अस्तित्वको आत्माको रूपमा गुरु नै हुनुहुन्छ। त्यस्तो सर्वभूतात्मा जगद्गुरु एवं जगन्नाथ स्वरूप गुरुलाई प्रणाम गर्दछु। गुरुरादिन स गुरु परं दैवतं गुरु परतरं नास्ति तस्मै श्री गुरवे नमः। आदि अनादि कालदेखि नै गुरु परब्रह्म परमदेवको रूपमा हुनुहुन्छ र गुरुभन्दा पर केही छैन। त्यस्तो आदि अनादि अनन्त परब्रह्म स्वरूप गुरुलाई प्रणाम गर्दछु। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वायमस्यादिलक्ष्यम्। गुरु नै आनन्दको चरम शिखर ब्रह्मानन्द हुनुहुन्छ। गुरु नै सुखको परम शिखर परम सुख प्रदाता हुनुहुन्छ, जो केवल ज्ञान स्वरूप हुनुहुन्छ। गुरु जो आकाश जस्तै विराट अनि अनन्त हुनुहुन्छ, जो द्वन्द्वबाट अतीत हुनुहुन्छ। गुरु जो परम तत्त्व, परम विद्या, ब्रह्म विद्या आदि परम ज्ञान परम सत्यमा शिष्यहरूलाई लक्षित गराउनुहुन्छ। एकं नित्यं विमलमचलं सर्वाधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। जो सदा सर्वदा मलरहित हुनुहुन्छ, अचल हुनुहुन्छ तथा सम्पूर्ण विचार, बुद्धि, तर्क आदिको साक्षी स्वरूप हुनुहुन्छ अनि भावातीत हुनुहुन्छ, जो त्रिगुणात्मक प्रकृतिको गुणबाट अतीत हुनुहुन्छ, एक अद्वैत चैतन्य स्वरूप हुनुहुन्छ, त्यस्तो गुरुलाई प्रणाम गर्दछु। गुरु नै मेरो आध्यात्मिक जीवनको जन्मदात्री तथा सम्पूर्ण जगतको माता जगन्माता हुनुहुन्छ, जो महाकाली स्वरूपमा शक्ति, सामर्थ्य, विजय, सुरक्षा, साहस प्रदान गर्नुहुन्छ। महालक्ष्मी रूपमा कीर्ति, सफलता तथा परिपूर्ण जीवनको लागि गतिशील गराउनुहुन्छ एवं सरस्वती स्वरूपमा वात्सल्य, बुद्धि, विद्या आदि प्रदान गरी जीवनको सम्पूर्ण अज्ञान, अन्धकार, जडता आदि समाप्त गरी ब्रह्म विद्या प्रदान गर्नुहुन्छ। अतः समग्रमा भन्नुपर्दा 10 महाविद्या स्वरूप गुरु नै जगन्माता हुनुहुन्छ। गुरु नै आध्यात्मिक पुरुषार्थ र प्रेरणाको अटल हिमालय समान शौर्य, साहस, श्रद्धा र धैर्यको धरोहर हुनुहुन्छ, जो सूर्य समान तेज, ज्योतिर्मय ज्ञान शक्ति प्रदान गर्नुहुन्छ तथा पालनकर्ताको रूपमा मूलभूत जीवन शक्ति एवं भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ, जो परमपिता परब्रह्म गुरु नै हुनुहुन्छ। पराविद्या, ब्रह्मविद्या एवं सम्पूर्ण विद्या तथा श्रद्धा, भक्ति, साधना चतुष्टय आदि आध्यात्मिक द्रव्य प्रदान गर्नुहुन्छ, जो परम विद्या, परम द्रव्य स्वरूप परब्रह्म गुरु नै हुनुहुन्छ। अतः मेरो जीवन र सम्पूर्ण जगतमा जे जति छन् गुरु नै हुनुहुन्छ। गुरुदेव नै मेरो देवता एवं दाता हुनुहुन्छ।